साथीहरू, आज म यहाँ मेरो मन्दिर यहाँ छिमेकी छोराको छोरा नातिको भात खुलाइमा आउँदैछु है। यहाँनिर आज हाम्रो रमाइलो कार्यक्रम छ। हेलो हेलो बेबी, नमस्ते नमस्ते गर्दै बेटा, welcome भन। ल अब भित्र जाउँ है। ल पापा भित्र हिँड्नुहोस्। यहाँ हरभेना पनि चस्मा लाउनु, चस्मा लाउनु न। यहाँ हरभेना पनि आउनु भएको छ। यस्तो राम्रो डेकोरेसन तपाईँहरूलाई मैले देखाएँ यहाँ डेकोरेसन है, यसरी डेकोरेसन देखाएँ। अनि यहाँनिर यसरी रमाइलो। हेलो बहिनी, नमस्कार नमस्कार नमस्कार। कतिखेर आउनु भएको? अघि आधा घन्टा भइसक्यो। दुईजनालाई यहाँ क्याचअप गरिहालेँ मैले। नमस्कार भाइ, नमस्कार। आरामै भाइ। बहिनी नमस्कार। आउनु, अब रमाइलो गर्नुपर्छ। दिदी हामी आयौँ, नमस्ते।
बहिनी welcome, भाइ बहिनी नमस्ते।
सन्चै हुनुहुन्छ?
उतातिर हजुर सन्चै। ए तपाईँ त फर्स्टमै भिडियो।
हेलो नमस्ते। यहाँ हाम्रो नातिको ए मम्मी बुहारी, सरी कसरी भने परिचय पनि, हाम्रो बुहारी यहाँ। अनि यहाँ आउँदैछौँ आउँदैछौँ। नमस्कार नमस्ते नमस्ते रिता, सन्चै छौ? सन्चै छौ बेटा?
भन्छ।
सन्चै छौ नानु?
हजुर हजुर हजुर।
ल यहाँ फुपू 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 यता आउन, फुपू एकचोटि, फुपू यता आउन एकचोटि। यहाँ फुपू, ऊ चाहिँ नि फुपू उसैको बधैकोमा।
नमस्ते।
यहाँ हाम्रो फुच्चे बाबु मै हुनुहुन्छ है साथीहरू। ल यहाँ यस्तो राम्रो डेकोरेसन, कस्तो राम्रो भएछ डेकोरेसन, ब्युटिफुल डेकोरेसन। यहाँ कस्तो राम्रो डेकोरेसन। ल अब अगाडि अगाडि के के छ तपाईँहरूलाई देखाउँदै लैजान्छु म। यहाँ मेरो दिदी, नमस्ते बेटा, नमस्ते।
बाहिरबाट हेलो।
यहाँ दिदी बहिनी नमस्ते। चुप्पा गर्नु, चुप्पा। यहाँ हाम्रो ब्युटिफुल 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 बहिनीहरू चाहिँ ड्रिङ्क्समा।
आइपा जाँदो रहेछ क्या फेरि। सबै यहाँ वरिपरि यसो त्यहाँ गरिदेऊ है।
नमस्ते बेटा, नयाँ वर्षको शुभकामना। नमस्ते नमस्कार नमस्कार। यहाँ अर्को यहाँ ठुलो मम्मी यहाँ चाहिँ नि यहाँ हाम्रो म्युजिकमा चाहिँ नि हाम्रो छोरा यहाँ बसेछ। हेलो ल नमस्कार है भाइ, नमस्कार। म यसो घुमाउँछु कि कपिराइट आउँछ नभए त। यस्तो राम्रो डेकोरेसन यहाँ भएको छ। ए साथीहरू यस्तो छ है डेकोरेसन। मैले यहाँ म्युजिक बन्द गर्न लगाइहालेँ यहाँ भाइलाई बाबुलाई, किनभने मेरो यहाँ उसमा कपिराइट आउँछ भनेर। यसरी मजासँग डेकोरेसन भएको छ यहाँनिर। म फेरि आएँ, म फेरि आएँ दिदी।
धनराजहरू
यहाँ ब्युटिफुल।
दाजु त्यता जानुभयो नि त।
ल म फेरि आएँ है दिदी। बल्ल त्यहाँ बन्द गर्न लगाएँ कि।
के अरे बहिनी के ए तपाईँले चिया खोइ अर्को बहिनी कति जानुभयो?
दाजु आउनु भन्न।
चिया ल्याउनु भयो हो? ए हुन्छ हुन्छ।
यहाँ हजुरआमा हुनुहुन्छ, उहाँ बढी आमा। हजुर
त्यो खिचिसकेपछि फ्यामिलीको यहाँनिर बसेर फोटो खिच्देऊ ल। दिदी तपाईँ जानुहोस् न, चार्ज दिउँला नि, वरि नगर न।
कति दिनुहुन्छ चार्ज? ल
दिदी लु त जानुहोस् न, अहिले कोही नभएको बेला परिवार
ल है ल है ल है, म आएँ यता मामुको खिच्नलाई। यहाँ हुनुहुन्छ मामु,
भएर उयो हुन्छ।
यहाँ हुनुहुन्छ छोरा। ल साथीहरू यहाँ डेकोरेसन चाहिँ यस्तो छ है, एकदम राम्रो ब्युटिफुल डेकोरेसन भएको छ। अब यो डेकोरेसन कहाँबाट आएको भन्ने कुराहरू तपाईँहरूलाई म अहिले एड्रेसमा दिनेछु। यसरी रातो कार्पेटमा यसरी मजासँग यसरी डेकोरेसन गरिएको छ आज हाम्रो बाबुको कार्यक्रमको लागि। यहाँनिर दियो कलश सबै यहाँनिर है यसरी राखिसकेको छौँ। अनि यहाँनिर खानाहरू हामीहरू यहाँ राखिसकेको छौँ है। ल अब हामीहरू सबैजना यहाँ बसेर फ्यामिली फोटोहरू लिन्छौँ। तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्छ आफ्नो मन्तव्य दिन नभुल्नु होला है साथीहरू। ल मैले भिडियोमा पनि क्याचअप गरेँ।
एकछिन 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 नाति नचला, एकछिन है एकछिन। ठुलो मान्छेकोबाट यता है, यता नाति भोलि
ल जानु गइहाल्नु, दुईजना त्यहाँ जानु कि कोही हो। कस्तो राम्रो आयो फ्यामिली फोटो, ब्युटिफुल। यहाँ
भयो
भयो भयो
चाहिँ यसो गर।
हो
अहिले मात्रै टाउको पायो। ल ल ल ल भयो
भयो। ल
बल्ल हेऱ्यो है, अघि
भिडियो भिडियो गर्ला।
अब उता नखिचेर यता मसँग बाँच्नु थाल्यो त।
फोटो भयो, फोटो नि खिच्दैछु, भिडियो नि।
ए अँ भयो भयो।
अलिक नजा न।
हिँडो आएर के
हजुर नजानु है,
हेरेको हेर्दैछु है।
बस हेर्दै चिन्न।
छिमेकी हो नि त, चिन्नु पर्यो नि त। ल लु
नानी यता हाँसी हाँसी गर, हाँसी हाँसी।
अब मम्मी आऊ न, मम्मी आऊ त। दिदी तपाईँहरू दुईजना छेउछेउमा आउनु, तपाईँहरू दुईजना छेउछेउमा आउनु न।
ल
यहाँ भिड हुँदैछ।
उता छेउमा यता छेउमा आउनु न।
ल आउनुहोस्।
यसलाई मिलाउनु न, मलाई मुखमा हेरेको।
ए नानी बाबु,
बाबुलाई त्यहाँ छोरा छोरा एकछिन है, ल है, एकछिन बाबु अलिक पर, बाबु पर गर।
ए म त के गर्नु, सुरा मजा गर।
ल ल ल बाबुलाई यहाँ
टाटा।
गयो।
आमा बस्नु त माइली छेमा, कान्छी छेमा र गीता छेमाको बिचमा बस्नु तपाईँ।
कति राम्रो आएको।
Thank you. ए दुवैजनाले
यहाँ के हुँदैछ अङ्कल छोरीको?
फुलको बारेमा गफ हुँदैछ।
के भएको फुल सारेको?
होइन, यो यसमा लाइभ फुल पनि पहिला राखेको थिएँ कि त्यो सुकेको ननिकाली राखिदिनु भएछ क्या आज।
ए ए ए ए अँ। साथीहरू यहाँ एकदमै ठुलो म्युजिक बजेको हुनाले मैले ओरिजिनल साउन्ड तपाईँहरूलाई पस्किन सकिनँ। त्यस्तै हुन्छ है कुनै पनि कार्यक्रमहरूमा। यहाँ बाबुको मम्मू र पापाले उहाँ चेलीलाई पहिला फुपूलाई टिका लगाइदिनु भयो। अनि त्यसपछि अनि दक्षिणा दिइसक्नु भएर अनि बाबुलाई पनि फेरि अब टिका लगाउनुको लागि अब सबै पाहुनाहरू आउनुभएको पाहुनाहरूबाट टिका अनि त्यो उसको भात खुलाइको कार्यक्रम सुरु गर्नको लागि यहाँ पहिला कन्यालाई पुजेर अनि बाबुलाई टिका लगाएर गर्दै हुनुहुन्छ आफ्नो मामु पापाले है साथीहरू। के गर्नु साथीहरू, अब यति राम्रो साउन्ड थियो, अब उहाँहरूको ओरिजिनल भोइसमा तपाईँहरूलाई पस्किनु पाए अझ सुनमा सुगन्ध हुन्थ्यो है मेरो भिडियो। अब एकचोटि त अब यसो गएर नलगाइदिनुहोस् म्युजिक एकछिन भनेर भने, तर फेरि कस्तो हुन्छ भने अब कुनै पनि पार्टीहरूमा यताउतिमा त म्युजिक बिना नै खल्लो हुन्छ नि है कार्यक्रमहरू। अनि त्यस कारण चाहिँ घरिघरि भन्नु पनि असजिलो। यहाँ बोजू हुनुहुन्छ, नातिलाई टिका लगाएर दक्षिणा दिँदै हुनुहुन्छ। अनि फुपूले भदैलाई मायाको चिनो यहाँ सुनको औँठी लगाइदिँदैछ। बाबु मक्ख पर्दैछ, के हो के हो भन्दै हेर्दैछ। साथीहरूलाई सबैलाई कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन। उहाँ हामी दिदीहरू र म चाहिँ नि 7 वर्षसम्म पनि हामी रेन्ट हाउसमा सँगै बसेको थियौँ। तर भाग्यवश फेरि हामीहरूले घर किन्दाखेरि पनि मैले घर किनेँ, त्यसपछि ठ्याक्कै मेरै घरको छेउमा फेरि दिदीहरूले पनि घर किन्नुभयो र अहिले पनि हामी छिमेकीकै रूपमा बस्छौँ। रमाइलो छ जे होस्। यहाँ चाहिँ नि बडा बुवा, ए दाजु भन्नुभयो क्या हो, दाजु भाउजू साइनो पढ्नुहुन्छ नि उहाँ, बाबुको चाहिँ नि सानो बाबुको भाउजू साइनो पढ्नुहुन्छ अरे। एकदमै रमाइलो। अब त्यो बोल्दै उहाँहरूको आवाजसँगै तपाईँहरूलाई सुनाउन पाए झन् एकदम सुनमा सुगन्ध हुन्थ्यो साथीहरू। माफ दिनु होला है, मैले ओरिजिनल भोइस दिनु सकिनँ तपाईँहरूलाई, यसमा म क्षमा चाहन्छु।
लगाए जस्तो मात्रै गरिदिनु, धेरै छुए जस्तो मात्रै गरिदिनु। मेरो भरे उयो पेट भन्दा पनि
आम्मा मलाई हेरेको नि त्यहाँ।
थपिदिएको अहिले भरेसम्ममा धेरै हुन्छ।
ल भयो।
त्यो आएकोले जस्तो है।
र जति पनि नानीहरू जो टाढोबाट आउनुभएका हाम्रा पाहुनाहरू यहाँहरूलाई हाम्रो नानीको हाम्रो यो भात खुवाउने अन्नप्राशन उहाँको उज्जवल भविष्यको कामना गर्दै र सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै हाम्रो विशेष घरको बज्यू हुनुहुन्छ हाम्रो काकी, आदरणीय काकी र उहाँको बाबा मम्मी, ठुलो बाबा, फुपू फुपूमा र हाम्रो दाइ स्टार्ट हुने सेलाइसकेको अवस्था भइसकेको छ। अघि उहाँले पनि स्मरण गरिसक्नु भएको छ र यहाँहरू बिस्तारै बिस्तारै यसो स्टार्ट हुने लाइन यसै भन्दै यहाँलाई म।
उनीहरूलाई पनि टिका लगाइदिनु उनीहरूले पनि टिका लगाइदिनु भन्छ हेर त, ऊ हेर त। बाबुले भोक लागेछ सा।
दिदी नमस्कार।
तिमीलाई
ए त्यति धेरै भएछ टिका बिचरा लगाएर त।
राम्रो नि।
नमस्कार।
खाने अब।
नमस्कार।
नमस्ते दर्शन हजुर, दर्शन।
भाग्यमानी हुनु, भाग्यमानी हुनु, भाग्यमानी हुनु। ल हाम्रो पालो पापा, अब हाम्रो पालो आउनु न। अब म त यस्तरी क्याचअप गर्छु, नमस्कार गरेको फेरि।
मैले अघि तपाईँलाई झलक्कै देखेको थिएँ कि म आउँछु चाहिँ भन्थेँ कि भन्थेँ, अब काठमाडौँ भएर अनि म भेट्नु त म आफ्नो दिदीलाई।
नमस्कार बाबु। ल ल ल ल ल।
लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि
मोहनी मायाको हो के, आँखाको हो के भुल, रातभरि देख्छु जुन, दिनभरि देख्छु फुल। सन्देश लिएर हाम्रो पन्छी उड्यो टाढा, ढाक्यो मायाले हाम्रो डाँडा काँडा सारा। मोहनी मायाको हो के,
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी।
मुगलिन पारी तारे र गण्डकी, लर्के जो बन्दियो कसलाई बन्दकी, हातमा चुरा छ, ए हातमा चुरा छ है, चुरा छ है, चुरा छ। अझै भन है माया कस्तो कुरा छ, अझै भन है माया कस्तो कुरा छ।
सिनका सिनका जोडेर परेबीले गुड लायो, सिनका सिनका जोडेर परेबीले गुड लायो। दिन आयो, दिन आयो, दिन आयो, दिन आयो, मिलनको दिन आयो। सिनका सिनका जोडेर परेबीले गुड लायो।
बाँध मायाले, बाँध मायाले, भागे जाला मन कतै छोप्प।
के कुरा गर्दै हो अङ्कल छोरी? अस्ति नै आन्टीले साग दिएको थियो भनेर कुरा काटेको होला।
तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राख्यो भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ है साथीहरू। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।